नमस्कार। नमस्कार। पुस्तक लोकार्पण समारोहका सभापतिज्यू, जरो किलो महाअभियानका संस्थापक अध्यक्ष युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी गुरु, जरो किलो महाअभियानका उपाध्यक्ष डाक्टर गोविन्दशरण उपाध्याय सर र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा सर्वप्रथम त मेरो नमस्कार छ। पहिलो त आज युगनिर्माण दिवस र सहृदयता दर्शनको प्राक्कथन नामक पुस्तक विमोचन कार्यक्रम र हाम्रो गुरुको जन्मदिन परेको बडा संयोगको दिन परेको छ। यसमा गुरुलाई मेरो यो प्रदेश नम्बर 3 को तर्फबाट लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। अब युगनिर्माण दिवस र सहृदयताको सम्बन्ध भनेको चाहिँ के रहेछ भन्दाखेरि यो पुनर्जागरणको सम्बन्ध रहेछ मैले सरस्वती हेर्दाखेरि। अनि सहृदयताको बारेमा आज कार्यक्रम छ भनिसकेपछि मलाई के लाग्यो भने हामी नेपाली सहृदय त पक्कै पहिले पनि छौँ, त्यही पनि के रहेछ त हाम्रो चाहिँ वेद पुराणहरूमा के रहेछ, हामी कस्तो सहृदयी रहेछौँ र अब कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा पनि लाग्यो। त्यो लागिसकेपछि मैले ऋग्वेदमा यसो आँखा पुर्याएँ। त्यहाँ पुर्याएर हेर्दाखेरि त्यहाँ अलिकति श्लोकहरू रहेछ। म यहाँहरूको अनुमतिले त्यो श्लोकलाई वाचन गर्न चाहन्छु। सङ्गच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवा भागं यथा पूर्वे संजनाना उपासते समानो मन्त्र समिति समानी समानं मन सहचित्तमेषां समानं मन्त्र मे भी मन्त्रये वो समानेन वो हविषा जुहोमि समानी वो आकुति समाना हृदयानि वो समान मस्तु वो मनो यथा वो सुसहासति। यो हेरिसकेपछि, यो पढिसकेपछि मैले के हेरेँ भन्दा हामी के रहेछौँ भन्दा यसले के भन्नु रहेछ ऋग्वेदले भन्दाखेरि मिलेर हिँड, बोलचाल गर, मनका कुरा सबैसँग खोल, नयाँ कुरा सिक, प्रार्थना गर, तिमीहरूको आत्मीयता एक होस्, विचार एक होस्, लक्ष्य एक होस्, सङ्कल्प एक होस्, हृदय एक होस् भने मैले त यो सहृदयता भनेको त बडा भेगी पो पाएँ है। अब हामी त यस्तो धर्मशास्त्रका अनुयायी रहेछौँ, हामी त यसरी चाहिँ नि यस्ता कुराहरूमा लाग्ने रहेछौँ। यो सहृदयता भने मान्छे मान्छे बिचमा मात्र पनि होइन रहेछ, बोट बिरुवामा जीव जनावरमा पनि सहृदयता हुनुपर्दो रहेछ। हामी त यस्तो रहेछौँ, हामीलाई आवश्यक नपरेको रुख पनि नकाट्ने, हामीलाई आवश्यक नपरेको कुनै काम नगर्ने, जति आवश्यक पर्छ त्यति मात्रै लिने भने हामी यस्तो सहृदयी मानव जो यो तपोभूमि नेपालका हामी यस्ता मान्छे रहेछौँ भने अब यसलाई त्यो वेदमा थियो। हामी चाहिँ घरमा के गर्थ्यौँ भन्दाखेरि कोही मान्छे आयो भने त्यसलाई हामीले खाना लागेछ भने खाना खुवाउने, कोही मान्छे बास बस्न आयो भने त्यसलाई बासको व्यवस्था गर्ने, यति त हामी छँदै थियौँ। तर योभन्दा बढी चाहिँ हामी यस्तो रहेछौँ कि मानवमा एकमात्र आत्मीयता भएको, हृदय भएको र सङ्कल्प भएको प्राणी जो चाहिँ नि वेदद्वारा हामी चाहिँ नि शिक्षित दीक्षित रहेछौँ। यो कुरो मैले थाहा पाएँ। यो थाहा पाइसकेपछि आजको यो कार्यक्रम त झन् एकदम राम्रो र उल्लासमय नै रहेछ। यस्तो कार्यक्रमलाई गुरुले फेरि पुनर्जागरण गर्नुभयो। मैले गुरुको त्यो 43औं कृति पुनर्जागरण पुस्तकको सान्दर्भिकता यहाँ आएपछि चाहिँ अझ राम्रोसँग प्रष्ट भयो भने अब हामीले यसलाई पुनर्जागरण गरेर विश्वमा हामी चाहिँ एक भएर जानु छ। हामी मानव मानव बिचमा समन्वय गर्नु छ, सहृदयता फैलाउनु छ, नाक चुच्चो र थेप्चो, अग्लो र होचो, कालो र सेतोको आधारमा भेदभाव गरेर बन्द यो मुलुक बन्दैन, विश्व बन्दैन। यो सहृदयताको सन्देश भनेको विश्वमा फैलाउनु छ भन्ने कुरा मैले सहृदयताको सम्बन्धमा राखेँ। अब त्यसपछि चाहिँ अलिकति सबै साथीहरूले आफ्नो सेक्टरमा आफू केमा छु त्यही अनुसारको कुरा गर्नुभयो। म पनि जरो किलो नेपाली भएको मौलिक रैथाने शक्ति 3 नम्बर प्रदेशको संयोजक भएको नाताले आफ्नो सङ्गठनको बारेमा म केही कुराहरू राख्न चाहन्छु। कुरा के छ भन्दाखेरि अहिले हामी विभिन्न ठाउँमा जान्छौँ, कुरा गर्छौँ, मान्छेहरूसँग भेट्छौँ, भेट्दाखेरि उहाँहरूको कुरा के छ भने राज्य व्यवस्थाको बारेमा उहाँको तीव्र आक्रोश छ, असन्तोष छ। तर के छ भने उहाँहरू सबै के हुनुहुन्छ त भन्दा प्रतिक्रियात्मक हुनुहुन्छ, त्यसको जवाफ दिनुहुन्छ, त्यसपछि चुप्लाएर बस्नुहुन्छ। हामीले के भन्यौँ भने तपाईँको प्रतिक्रियात्मक कुराले मात्रै अब चल्दैन, तपाईँ स्वक्रियात्मक हुनुपर्छ। किनभने यो मुलुक तपाईँको जति, यो मुलुकमा तपाईँको जति अधिकार छ, राज्य व्यवस्थामा बस्ने मान्छेको त्यति अधिकार छ। त्यस कारणले गर्दा तिनीहरूले गरेनन् भनेर तिनलाई गाली गरेर सरापेर बस्नुभयो भने अब यो मुलुक रहँदैन। त्यसले गर्दा तपाईँ आफूले म मेरो मुलुक म बनाउँछु भनेर तपाईँ ठाउँबाट उठ्नुहोस्, त्यसपछि मात्रै मुलुक बन्छ भनेर हामीले यस ढङ्गले कुरा गरेका छौँ। र हामीलाई एउटा कुरा के छ भन्दाखेरि हामीले यस्तो व्यक्तित्व पाएका छौँ, हुन त बढी हो कि घटी हो मलाई थाहा छैन, तर मलाई लागेको चाहिँ के भन्दा हामीले निर्मल सरलाई मैले चाहिँ यो चाणक्यसँग तुलना गरेको छु है। र चाणक्यसँग तुलना किन गरेँ भन्दाखेरि उहाँको जुन बौद्धिक क्षमता छ, हरेक कुरामा छ, उहाँले जुन कुरा हामीलाई दीक्षित गर्दै जानुभएको छ, उहाँको युगद्रष्टाको रूपमा जुन उहाँले आफ्नो भूमिका निभाउनु भएको छ, त्यसले गर्दाखेरि मैले उहाँलाई त्यो रूपमा लिएको छु। र म के आशा गर्दछु भने पक्कै पनि यो हाम्रो अभियान सफल हुन्छ र यो अभियानले नेपाल मात्र लाभान्वित होइन, विश्वले लाभान्वित हुन्छ भन्ने कुरामा म ढुक्क छु, म एकदम विश्वास छु। अब यति भनिसकेपछि मैले अलिकति सङ्गठनका कुरा पनि राख्नै पर्यो, म राख्ने अनुमति चाहन्छु। विशेष त प्रदेश नम्बर, मेरो आफ्नो प्रदेश र अलिकति कुरो पनि आइसक्यो प्रदेशको विषयमा। 3 नम्बर प्रदेशको कुरा के छ भने हामी साङ्गठनिक हिसाबले प्रदेश नम्बर 3 का साथीहरू पर्याप्त छौँ, तर हामी त स्वक्रियात्मक अलि हुन सकेका छैनौँ। हुन त सबैको आफ्नो व्यस्तता बाध्यता होला, तर पनि के भन्दाखेरि हामीलाई यो सङ्गठनमा कसैले कर र डरले लिएर आएको होइन, हामी स्वतः स्फूर्त। एउटा कुरा के भने डाक्टर साहबले यो विषयमा उजागर गरिदिनु भयो, एउटा बत्ती बालिदिनु भयो, हामीलाई त्यही बत्तीको खाँचो थियो, त्यसपछि हामी त्यो बत्तीमा जोडिँदै गयौँ, दियो थपिँदै गएको हो। त्यस कारणले गर्दा तपाईँहरूको आफ्नो कार्यव्यस्तता, काम कारबाही ठिक छ, गर्नुपर्छ, तर यो सङ्गठन तपाईँ हामीले आफ्नो मायाले ममताले हुर्काएर बढाउने भएको कारणले गर्दा केही समय यसलाई अलि समय दिनुभयो भने हाम्रो सङ्गठन अलि चाँडो राइज हुन्थ्यो कि, अलि चाँडो बढ्थ्यो कि भन्ने मेरो अभिलाषा छ अभियन्ता साथीहरूलाई। अब यसपछि म मेरो मन्तव्यको लास्टमा एउटा कुरा म चाहिँ एउटा हुन त यो हाम्रो पुनर्जागरण किताबमा भएको कुरालाई अलिकति काटछाँट गर्ने दृष्टता गरेर मैले यहाँ एउटा कविता बनाएको छु, म यो वाचन गर्ने अनुमति चाहन्छु। यो देशमा अराजकता भयो भनेर मात्रै हुँदैन कराउन, यो देशमा अराजकता भयो भनेर मात्रै हुँदैन कराउन, गर्ने हो प्रयत्न सबै कुरा मिलाउन, गर्ने हो प्रयत्न सबै कुरा मिलाउन, सङ्कल्प गर्छन् जब निर्मल देश अग्रणी बनाउन, सङ्कल्प गर्छन् जब निर्मल देश अगाडि बढाउन, अग्रणी बनाउन, हौ तयार अभियन्ता हो जनतालाई बुझाउन।